सूर्य बिस्तारै डुब्दै थियो। आकाश रातो सुनौलो रङले सजिएको थियो। अरू सबैका लागि त्यो केवल साँझ थियो, तर मेरो लागि यो जीवनको पाठ थियो। इलामको श्री अन्तु डाँडामा उदाउँदै गरेको सूर्य हेर्न पर्यटकहरूको घुइँचो लागे जस्तै सुनसरीको बोराबाँधमा अस्ताउँदै गरेको सूर्य हेर्न पर्यटकहरूको घुइँचो लागेको छ, जसमा म पनि छु।
आजको विषयवस्तु तपाईहरुले मेरो टाइटल र थम्बनेल हेरेर बुझिसक्नुभयो होला। र म चाहिँ आज जाँदैछु बोराबाँध, जुन चाहिँ हाम्रो सुनसरी जिल्लामा पर्दछ, बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 मा पर्ने बोराबाँध। यो चाहिँ अहिले एकदमै भाइरल छ है साथीहरू। सो म चाहिँ अब रेडी भएर निक्लिहाल्छु है त। सो गाइज, भिडियो चाहिँ हेर्दै गर्नुहोला।
So hello guys, welcome back to my channel again. It's me Santosh Shrestha. तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग चाहिँ मेरो ठ्याक्कै यो 45 चोकबाट चाहिँ सुरु भइसकेको छ। यहाँबाट चाहिँ किन सुरु भएको भन्दाखेरि चाहिँ म चाहिँ यो टक्क फतेपुर जाने बाटो, म चाहिँ फतेपुरबाट भर्खर आउँदैछु, त्यही भएर मैले स्टार्ट चाहिँ यहाँबाट गरेको थिएँ साथीहरू। यहाँबाट तपाईँले सिधै देख्नुहुन्छ, यो भनेको चाहिँ मेन मदन भण्डारी राजमार्ग है त। यो बाटोबाट सिधै जानुभयो भने तपाईँहरू बेलटार हुँदै गाईघाट पुग्नुहुन्छ। र यहाँबाट सिधै यसरी यताबाट जानुभयो भने तपाईँहरू चतरा, इटरी, धरान त्यहाँ पुग्नुहुन्छ है साथीहरू। सो गाइज, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा एउटा मिठो कमेन्ट पनि हानिदिनु, लाइक पनि गरिदिनु होला है त साथीहरू। ल यति भन्दै भिडियोलाई सुरु गरौँ। ल ठ्याक्कै भन्नुपर्दा यो चाहिँ रामपुर बजार है त साथीहरू, यो चाहिँ रामपुरको मेन चोक। म चाहिँ ठ्याक्कै अहिले रामपुर आइसकेँ। यहाँबाट चाहिँ अब म चाहिँ अगाडि गएर तपाईँहरूलाई देखाइ नै हाल्नेछु के कस्तो छ भनेर गाइज। ल है त गाइज, म चाहिँ अहिले ठ्याक्कै यो चतराको पुल आइपुगेँ है त साथीहरू। म चाहिँ अहिले ठ्याक्कै चतरा गएर आइपुगेँ र यहाँ चाहिँ अहिले पुरै सुनसान छ। किन सुनसान छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ होला। ल साथीहरू, यो भनेको चाहिँ चतरा बजार जाने बाटो, जहाँ चाहिँ यहाँबाट जाँदाखेरि कुम्भ मेला लाग्ने ठाउँ है त साथीहरू यो चाहिँ। र यतापट्ट सिधै तपाईँहरू जान सक्नुहुन्छ धरान, इटरी। र यो बाटोबाट तपाईँहरू सिधै गएर नडाहा चोकदेखि पनि तपाईँहरू चक्करघटीतिर लाग्न सक्नुहुन्छ। बाङ्गे बजार हुँदै चक्करघटी पुगेर तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। भएन भने तपाईँ काला बन्दरबाट पनि जान सक्नुहुन्छ है साथीहरू। सो मलाई चाहिँ यहाँबाट सर्टकट पर्छ, त्यही भएर म यो भित्रबाट जाँदैछु है साथीहरू। यो भित्र ल साथीहरू, फाइनली म चाहिँ कोसीको छेउछेउ हुँदै हुँदै बोराबाँध भन्ने भाइरल ठाउँ चाहिँ पुग्न पुग्न लाग्यो है त साथीहरू। ल गाइज, म चाहिँ ठ्याक्कै आइपुगेँ, आफ्नो बाइकलाई पनि टक्क राखेँ। अब म चाहिँ एकछिन तलतिर गएर देखाउँछु है तपाईँहरूलाई के कस्तो छ माहौल भनेर है गाइज। ल गाइज, म चाहिँ अब अगाडि जाँदैछु। यहाँ चाहिँ रहेछ बोराबाँध लेखेको होइन, यो चाहिँ बोराबाँध लेखेको तपाईँहरूलाई म देखाइ नै हाल्छु। र म चाहिँ यसरी अझै अगाडि जान्छु र तपाईँहरूलाई देखाइ नै हाल्छु साथीहरू के छ कस्तो छ भनेर। यहाँ चाहिँ बोट उडिसकेको छ है त साथीहरू। ल है त बोट गयो, बोट दामी।
ल गाइज, यहाँ चाहिँ चट्ट नाउमा घुम्ने फिर्ने जाने मान्छेहरूको चाहिँ पुरै लाइन छ है त साथीहरू। ल गाइज, म चाहिँ यसरी नै अगाडि जाँदैछु। यहाँ चाहिँ नाउ एकदम घुम्ने फिर्ने सबै धमाधम छ। यतापट्टि भनेको चाहिँ डेकोरेसनहरू दामी छ है त, मण्डपवाला टाइपको। ल म चाहिँ यहाँ मेन बाइकलाई देखेर आएँ, बाइक छ, कुदाउन पाएँ भने कुदाउँछु। अर्को मेन भनेको चाहिँ यो छ है त गाइज। ल तपाईँहरूले यहाँ आएर मस्त फोटो खिच्न सक्नुहुन्छ है त, फोटो खिच्न दामी छ। ल हेर्नु, यो हाम्रो फेवातालभन्दा कम छैन हौ अहिले। ल गाइज, यस्तो रहेछ यहाँको दृश्य अहिले। सो यहाँ चाहिँ ठुलो बोट छ, यो चढेको चाहिँ 350 रुपियाँ अरे। अनि यहाँ पानीको चाहिँ यस्तो एकदम छल आउँछ, बवाल छ है, यो चाहिँ पुरै झ्याप झ्यापी आउँछ। ल यहाँ चढ्दै हुनुहुन्छ अरू पनि। ल म चाहिँ यसरी देखाउँदै जाँदैछु। हेलो बाबु, के गरेको? ल यहाँ बाबुले चाहिँ खेल्दै रहेछ, म चाहिँ यहाँ अलिकति यस्तो हेर्दै घुम्दैछु। यहाँ भनेको चाहिँ दुईवटा घोडाको सेवा पनि रहेछ है साथीहरू, कसैलाई घोडा चढ्ने मन छ भने घोडा चढ्दा हुन्छ। यहाँ चाहिँ यस्तो छ। अनि यो भनेको चाहिँ बोराबाँध लेखेको, यो चाहिँ ठुलो छ होला भनेर सानो खालको रहेछ, सानो चिटिक्क परेको छ है साथीहरू। ल हेर्नुहोस्, बोराबाँध लेखेको छ है यहाँ चाहिँ। र यहाँ चाहिँ एउटा यो के भन्छ झोलुङ्गो पनि रहेछ, र झोलुङ्गो पनि खेल्ने मान्छेहरू हुनुहुन्छ।
यहाँ चाहिँ बोट रहेछ, बोट खेलेको चाहिँ 350 रुपियाँ अरे। सो हेरौँ, अब म पनि जान सक्छु।
घुमाउ घुमाउ।
ल म चाहिँ अब बोट गर्नु पर्यो भित्र। अब त्यो ठुलोमा जहीँ तहीँ ठुलो त पाइन्छ नि, यस्तो डुङ्गा चाहिँ हतपत्त पाउन गाह्रो हुन्छ। र हाम्रो यो कोशी किनारमा रहेछ, त्यही भएर एउटा यस्तो बनाइदिउँ भनेर। ल चढ्यो है त अब हामी पछाडिकोमा पो गाह्रो हुने रहेछ त। ल म चाहिँ बसेँ है त डुङ्गामा।
अरू कोही छैन?
ल गाइज, म चाहिँ बसिसकेँ है त चट्ट पारामा यसरी बसेँ।
ओइ ज्याकेट they भाइ दुईटा। ओइ ज्याकेट दुईटा दे.
अब यहाँबाट चट्ट गुटुङटुङ घुमेर आउँछु है त। यहाँ अङ्कलले चाहिँ अब हामीलाई कहाँ पुर्याउनु हुन्छ थाहा छैन।
कथा लगभग सकिन सकिन आँट्यो। ल अलिकति गर्छु।
सो गाइज, मैले चाहिँ यहाँ बाइक पनि कुदाइसकेँ। बाइक कुदाएर चाहिँ म अब यता हल्का आइसक्रिमवाला भाइसँग हल्का कुरा गर्दैछु है साथीहरू। सो हेर्नुहोस् यस्तो छ है। यहाँ भाइको कला हेर्नुहोस्, आइसक्रिम चाहिँ बवाल बेच्दैछ है भाइले।
दिदी आइसक्रिम आइसक्रिम। So guys, हजुर त्यही भएर मेरो भिडियो बनाउन सबजना लाउँछ। आइसक्रिम खाने, ice cream ice cream ice cream aunty ice cream खाने, ice cream ice cream ice cream ice cream ice cream खाने, आइसक्रिम खाम न खाम, मिठो छ, राम्रो छ। फेरि छ हर चोकमा खानुभएको, खाना खानु राम्रो मिठो छ। आइसक्रिम खाने अङ्कल, आइसक्रिम ल, आइसक्रिम खाने, ice cream ice cream ice cream. मेरो घर त पुल अङ्कल। हजुर दा आइसक्रिम खाने, आइसक्रिम अब यहाँ आइसक्रिम खाने राम्रो छ। आइसक्रिम खाने दा, ice cream ice cream ice cream. ए दिदीलाई भन्नु न, आइसक्रिम खानु दिदी, खानु नि खानु, राम्रो खालको आइसक्रिम छ, सिप मिलाएको राम्रो छ नि त।
ल साथीहरू, यो बाटो चाहिँ पुरै जाम रहेछ, कोसीको बाटो। बोराबाँध आउने बाटो चाहिँ यति यो के भन्छ 3:30-4 बजेपछि चाहिँ पुरै जाम हुँदो रहेछ है साथीहरू। हेर्नुहोस् पुरै लाइनमा चाहिँ यहाँदेखिको टुङटुङ।
यहाँबाट सर्टकट हिँड्ने ऊ अब।
ल छिटो, धेरै छिटो ल।
खेलिदिनु दाजु, खेलिदिनु। केही भएको होइन, ऊ आफै झारेर लानुभयो। खेलौँ खेलौँ, के कति खानु उताले खेल्नु पर्ने।
पुगेँ रुम। अब चाहिँ चट्टसँगले रेस्ट गर्नुपर्ने हुन्छ, फ्रेस हुनुपर्ने हुन्छ। र गाइज सो भिडियो के कस्तो लाग्यो? आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई बाई।